मेरो बहिनीलाई यति गाह्रो भयो कि हैन, व्यथा लागेपछि डेलिभरीको लागि थापाथली हस्पिटलको लागि यति इनड्राइभ बोलाउँदा नि भेटेन कि। जब गाह्रो हुन्छ नि त्यतिखेर भन्ने बेलामा कुनै चिज हुँदैन कि, यति आत्तिन्छ। तर भगवान्ले पनि भन्छ नि, तिमी आँट म पुऱ्याइदिन्छु भन्छ नि, त्यो सायद परीक्षा पनि लिएको होला। यति गाह्रो भयो, मेरो बहिनी यति रोयो होइन, डर पनि लागेछ मलाई, तर मैले उसलाई हँसाइरहेको छ कि आत्तिनु पर्दैन, जे गर्छ भगवान्ले गर्छ भन्दै हँसाउँदै ऊ रोइरहेछ, तर पनि हाँस्दै बाई बाई गरेर ट्याक्सीमा चढ्यो कि इनड्राइभ हतार हतार बोलाएर। अनि ज्वाइँ र बहिनीलाई चाहिँ ट्याक्सीमा राखेर मैले थापाथली हस्पिटल पठायो। नआत्तिऊ है, दिसा आउला जस्तो हुन्छ, पिसाब आउला जस्तो हुन्छ, ढाड दुख्छ, केही टेन्सन नलिऊ, भगवान छ, मजाले नआत्तिकन खुसी भएर जानु भन्यो। अनि हस्पिटल पुग्यो। बहिनीलाई पुगेर पनि इमर्जेन्सीमा भर्ना गरिसकेको रहेछ होइन। अनि म पुग्दाखेरि बहिनीलाई पुग्ने साथ डक्टरले चाहिँ इमर्जेन्सीमा चाहिँ उहाँलाई नर्मल डेलिभरी चाहिँ हुँदैन, अपरेसन नै गर्नुपर्छ भनेर अपरेसन थिएटरमा लगिसक्यो। हामी बाहिर कुर्दा कुर्दा कतिखेर निस्किन्छ मेरो बहिनी भनेको त पहिलोचोटि मेरो कस्तो राम्रो लक्ष्मी छोरीको आगमन भयो कि क्या खुसी भयो होइन। अनि नानीलाई चाहिँ माथि लग्यो आइसियुमा, अलिकति अक्सिजन पुगेन भनेर होइन। अनि बल्ल त्यसपछि बल्ल आमाको आगमन भयो। अनि खुसी भयो कि भगवान्लाई thank you भगवान् भन्यो होइन। लामो सास फेऱ्यो मेरो बहिनी र बहिनीको बच्चा होइन। भगवान्ले सकुशल फिर्ता दिनुभयो, वरदान दिनुभयो मेरो बहिनीलाई होइन। मैले जस्तो चन्द्रमा जस्तो छोरी पायो भनेर खुसी रे। उताबाट आमा फेरि छोरीको टेन्सन लिएर कल गरेको गरे होइन। अनि भिडियो कल गरेर देखाइदिएको नि मेरो आमालाई, नातिनीको अनुहार देखेपछि आमा खुसीले मुसुक्क हाँस्नुभयो नि। तर साथी हो, सुत्केरी स्याहार्नलाई यति गाह्रो हुने रहेछ होइन। अनि 6-7 घन्टापछि नानी र आमालाई सँगै भयो। अनि मेरो बहिनी खुसी भयो अरे के, छोरी यसरी समाउन पाउँदा उसको दुखाइ पनि कम भयो अरे। अनि राति कहिले के किन्न जानुपर्ने, कहिले के किन्न जानुपर्ने होइन। भन्ने हो भने हस्पिटल चाहिँ भगवान्को घर नै हो कि। अनि बीसीजी खोप पनि लगाइसक्यो, अब 45 दिनमा फेरि लाउनुपर्छ। यो चाहिँ मेरो नाति छोरी, मेरो जेठानी दिदी बहिनीलाई भेट्न आउनु भएको होइन। यो चाहिँ के को शालिग हो, के को कुन चाहिँ महारानी हो, रानीले स्थापना गरेको, यो चाहिँ पछि नेक्स्ट भिडियोमा भन्छु म तपाईँहरूलाई। बच्चा लिन पनि जानेको छैन कि, पहिलो बच्चा हो नि त मेरो बहिनीको, एकदम हाई रिस्कमा बसेको। कतिजनाले बच्चा हुँदैन यस्तो के के भन्नेहरू पनि छ कि, तर भगवान्ले दिनुभयो। एकदम खुसी छ बहिनी, यस्तो राम्रो नानी पाएको छ होइन, यति खुसी छु कि होइन। मेरो बहिनी एकदम सोझी, मनमा केही पाप छैन कि। अनि यो चाहिँ थापाथली हस्पिटल 100 भन्दा नि बढी वर्ष भइसकेको कि यो स्थापना, हेर्नु न भर्याङ होइन। म चाहिँ उता बहिनीको रुम, यो चाहिँ क्याबिन वार्ड रहेछ होइन। यसमा चाहिँ राम्रो सिस्टम रहेछ। डिस्चार्जको लागि पेपर पनि दिइसक्यो, म लाइनमा बसिरहेको छु। अनि भत्ता पनि पायो ल साथी हो। यो चाहिँ गाडी भाडा अरे के, सुत्केरीको लागि आने जाने। अनि बहिनीले देख्यो त, तिमी प्राइभेट हस्पिटल जाने भनेको होइन, सरकारी हस्पिटल भनेर हेला गर्नु हुँदैन। सबभन्दा ठुलो विश्वास हो, हुनु छ भने जस्तो ठाउँमा गए पनि भइहाल्छ। आफूले राम्रो सोचेछ भने भगवान्ले राम्रै दिन्छ भनेको। अनि सक्क पैसा भत्ता सत्ता बुझ्यो। अनि बच्चाको लागि चाहिने कपडाहरू पनि किन्यो, आइटम आइटम है। हाम्रो बेलामा त यस्तो थिएन होइन, हामी त पेटिकोट थोत्रो लुङ्गीहरूले बेर्थ्यो कि बच्चालाई नयाँ कपडा लगाइदिनु हुँदैन भनेर। अहिलेको बच्चाहरू त आमामा होइन। अनि कपडाहरू किन्यो, ज्वाइँ नानी बहिनीलाई ट्याक्सीमा राखेर उनीहरूलाई पठायो। अनि म एकचोटि हस्पिटललाई हेऱ्यो फेरि, thank you hospital भनेर होइन। कस्तो आनन्द हुन्छ कि, यो चाहिँ एउटा महिलाको लागि चाहिँ मन्दिर नै हो कि। अनि एकचोटि यसो दर्शन गर्यो, अनि म पनि स्कुटीमा घरतिर लाग्यो। Thank you so much.